जहाँ हेरे पनि सटर बन्द हुने। म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दाखेरि चाहिँ मलाई लाग्छ 30 टु 40%ले चलिरहेको, कुनै 20%, कुनै 50%ले मात्रै चलिरहेको पनि देखिरहेको छ र सिचुएसन साँच्चीकै नै एकदमै डरलाग्दो सिचुएसन छ। र अहिले जसले लिएका लोनहरू छ, त्यो पनि फर्काउन सकिरहेको छैन, होइन? हामी सुनिरहेछौँ दिनौँ लाइक मान्छेहरू ब्ल्याकलिस्टेड भइरहेको कुराहरू र रिपे गर्नको लागि बजारबाट क्रेडिट पनि उठिरहेको छैन। सो त्यो सिचुएसन भनेको चाहिँ एउटा चाहिँ एकदमै अर्थतन्त्रमा चाहिँ एउटा डरलाग्दो सिचुएसनको रूपमा हो। यसले not only व्यवसायलाई, यसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि यसले चाहिँ अप्ठ्यारो पार्छ र पारि पनि रहेको छ अहिले, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब मेन भनेको चाहिँ यो आउने बजेट, हामी भी सेपमा जानको लागि बजेटले कस्तो किसिमको चाहिँ एउटा बाटो दिन्छ र भएका कुराहरूलाई इम्प्लिमेन्टेसन पनि कसरी गर्छ। अझ पनि रिभाइभ गर्ने हो भने चाहिँ हाम्रो गभर्मेन्टले, हामीले, मलाई लाग्छ प्राइभेट सेक्टरले त लगानी गरिरहेकै छ नि। हाम्रो अघि उहाँले इन्ट्रेस्ट रेटको पनि कुरा गर्नुभयो, एकदमै भोलाटाइल छ, किनभने आज बिजनेस सेक्टरले चाहिँ हामी एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री लगाउँछौँ भन्छौँ, ल म यति पैसा लगाउँछु, यति पर्सेन्ट लोन यसरी रिपे गर्छु, यसरी बजारमा म मार्केट गर्छु भन्छ, तर अनदर 6 मन्थ्समा चेन्ज भएर बढिदिन्छ इन्ट्रेस्ट। त्यसले गर्दा चाहिँ पुरा हाम्रो बिजनेसको एउटा जुन मोडल छ, होइन, यहाँहरू त सिए नै हुनुहुन्छ, त्यो मोडल नै हाम्रो चाहिँ एकदमै हेवाइलमा जान्छ। त्यस कारण यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने, एक किसिमको सस्टेनेबिलिटी हुनुपर्ने त्यो इन्ट्रेस्टमा पनि र जुन पोलिसिजहरूमा पनि। आज एउटा पोलिसी आउँछ, भोलि अर्को पोलिसी आउँछ। त्यो पोलिसीले गर्दाखेरि पनि बिजनेस सेक्टरले चाहिँ एउटा सरकारले ट्रस्ट बिल्डअप गर्न सकेको छैन, कन्फिडेन्ट बिल्डअप गर्न सकेका छैन।